के भयो?
मेरो आँखा लाल लाल भयो।
ल खै देखो त, कुदाउने तपाईँ?
चाबी देऊ त एकछिन। तिमी भ्लग गरिबस्छ, म पनि बसेको जान्छु।
ल एक नम्बर गियर गरेर जानु नि। ल बहिनी पनि ड्युटी जाँदै रहेछ, मेरो भ्लगमा स्वागत छ।
Hey, bye bye.
अलिक मजाले हेर्दै आऊ यता, दिन रमाइलो छ। ल भाइ त अस्तिको भ्लगमा पनि यसरी कुद्दै गरेर आएको थियो त। ल ल ल, अस्तिको भ्लगमा पनि सेम यसरी कुदेर जाँदै थियो नि त। So hello everyone, welcome back to my another new vlog, new day new vlog सुरु भइसकेको छ। र आज चाहिँ सहिदबु र म फेरि सहिदबु ड्युटीतर्फ जाँदैछ र म पनि ड्युटी सँगसँगै माथि अफिस निक्लिनु पर्नेछ, अफिसमा पेपरहरू बुझाउनु पर्नेछ, त्यसको लागि बजार निक्लिन्छु राबोङ, त्यहाँदेखि त्यो काम सकेर चाहिँ भयो भने नाम्ची जानुपर्नेछ। सो त्यही हो, अहिले चाहिँ अब यहाँनिर सहिदबु र म छौँ होइन। कुदाउने तपाईँ?
चाबी देऊ त एकछिन। तिमी भ्लग गरिबस्छ, म पनि बसेको जान्छु।
ल र त्यही हो नि त, आज चाहिँ म यो जुन चाहिँ मेरो एकपट्टिको लुकिङ मिरर चेन्ज गर्नुपर्ने छ र त्यो अलरेडी नाम्चीमा आइपुगिसकेको छ होइन, र त्यतैको ग्यारेजमा चेन्ज गर्नुपर्ने छ। र त्यही हो, अस्ति देखाएको भ्लगको हाम्रो जुन चाहिँ फुपा पनि आउनु हुँदो रहेछ फेरि, र बिरिङबाट चाहिँ भयो भने विमल भाइ पनि जान्छु भनेको छ र मसँगै राबोङ अनि नाम्ची पनि निस्किन्छ होला। र त्यही हो, अहिले चाहिँ आमा बाबुले स्टार्ट गर्दैछ बाइक, एक नम्बर गियर गरेर जानु नि। र बुबुले चाहिँ अलिअलि कुदाउनुहुन्छ है, र त्यस्तो बेसी सिकेको छैन र हल्का हल्का कुदाउँछ अलिअलि। र त्यही हो, अस्ति मैले भ्लग देखाएकोमा फेरि हाम्रो तुप्पा चाहिँ आउनुभएछ, त्यत्तिकै मैले हाम्रो खतरा यङ तुप्पा भनेको नि त यहाँ हेर्नु बाजे तुप्पा अस्तिको भ्लगमा पनि निक्लेको थियो, आज पनि ठिक्कै मैले भ्लग स्टार्ट गर्नु साथ आइपुग्नु भएछ। अस्तिको तपाईँको फेसबुक र युट्युबको भिडियोमा पुरा फेमस छ साइराम, हेर्नुहोस् है, आज पनि ठिक्कै उहाँ टाइमिङमा यी घाँस लिएर आउनुभएछ हो। त्यतिकै 74 इयर्स पुगेको बाजे यस्तो स्ट्रङ भनेको होइन नि त मैले। र त्यही हो, र अब चाहिँ यहाँबाट हिँड्नु लागेको र के हुन्छ दिनभरिमा म तपाईँहरूलाई देखाउने छु।
अनि भोलि साँच्ची जानै पर्ने कि
हेर्दै जाँदा पनि हुन्छ नजाँदा पनि हुन्छ, तर गयो भने अब तपाईँकै इच्छा हो,
अरू को जान्छ?
अरू जान्छ होला एक दुईजना।
ए।
ल हुन्छ।
ल।
र त्यही हो नि त, हेर्नुहोस् न मैले अस्तिको भ्लगमा त्यतिकै भनेको होइन, र आज चाहिँ ठिकै टाइमिङ मिल्यो क्या। मैले अस्ति पनि भ्लग स्टार्ट गर्नु साथ उहाँ आइपुग्नु भएको थियो र आज पनि म भ्लग स्टार्ट गर्नु साथ उहाँ आउनु हुँदो रहेछ, त्यही भएर मैले देखाइदिइहालेँ। सो अगाडि के हुन्छ हेर्दै गर्नुहोस् होला है त। यहाँनिर लिएर पार्क गर्नुभएछ र अब चाहिँ म कुदाउँछु है, र अब ऊ चाहिँ पछाडि बस्नुहुन्छ। यो ब्याग बोक्दिनँ माथिसम्म। ल अब हामी यहाँबाट निक्लेको र हामी चाहिँ जाँदै थियौँ है, र मलाई खुट्टामा पुरा चिसो भए जस्तो भयो र लास्टमा चाहिँ मैले भित्रबाट यो लगाउनु पर्ने इनर नै बिर्सेछु नि त, प्यान्टको भित्र लाउनु पर्ने। अन्त यहाँनिर चाहिँ गरम भएको कारणले गर्दाखेरि चाहिँ त्यो अघि लुगा चेन्ज गर्दा अवस्थै भएन रहेछ कि भरे जाडो हुन्छ भनेर है, उँभो उँभो चाहिँ चिसो हुन्छ नि त, लेक पऱ्यो होइन। र त्यही भएर माथिल्लो रोडमै मैले बाइक राखेर बुबुलाई पनि त्यहीँ छोडिराखेर म चाहिँ घरमा झरेर लिन आएँ यो कपडा। र अब फेरि यहाँबाट यात्रा सुरु हुन्छ है। र यो चाहिँ म अलिक माथि गएर मात्रै लगाउँछु किनभने बुबुलाई ड्युटी ढिलो हुन्छ नि त। सो अहिले अलिक हतार छ र त्यही हो। यो ब्यागमा हालौँ त, ढिलो भइसक्यो है। ल अहिले भने चाहिँ यहाँ विमल भाइ पनि भेट भयो र विमल भाइ जुन चाहिँ अस्ति हामी यहाँ भ्लग स्टार्ट गरेकै जग्गामा हो, र अब चाहिँ विमल भाइ र म जान लागेको।
इको भ्यान आउँदैछ अरे तलबाट।
जाउँ भाइ, तिमी कहाँसम्म गएको? हँ,
अस्तिको यात्रा पुरा गर्नुपर्छ आज।
नाम्चीसम्म गएको हो?
नाम्चीसम्म आज फ्रीको राइड
फ्रीको राइट। तेल फुल ट्याङ्क गरिदेऊ न अन्त।
गर्नुपर्छ।
अँ फुल ट्याङ्क गरिदेऊ न ल। ल जाउँ है। हाम्रो बहिनी पनि ड्युटी गएको, हेलो गरिदेऊ न अन्त।
Hello, good morning. कता जानुभएको?
अफिस गएको माथि। ल बहिनी पनि ड्युटी जाँदै रहेछ, मेरो भ्लगमा स्वागत छ।
Hey, bye bye.
अलिक मजाले हेर्दै आऊ यता।
आउँछ भरे कमेन्ट तिम्रो बारेमा।
अँ हेर्नु ल।
र भाइ र मैले चाहिँ त्यहाँनिर अफिसको कामहरू सक्यो र अहिले चाहिँ नाम्चीतर्फ गएको र अहिले एकछिन वासरुम जाने भनेर चाहिँ यहाँनिर बिसाइरहेको छौँ यहाँ बाटोमा। र आजको दिन चाहिँ राम्रो भएको छ है, दिन रमाइलो छ। ल भाइ त अस्तिको भ्लगमा पनि यसरी कुद्दै गरेर आएको थियो त। ल ल ल, अस्तिको भ्लगमा पनि सेम यसरी कुदेर जाँदै थियो नि त। र त्यही हो, अन्त त्यहाँनिर अफिसमा अलिक टाइम लाग्यो है। र के भयो?
मेरो आँखा लाल लाल भयो।
ल खै देखो त कस्तो भयो? हावाले?
हावाले प्लस गेमिङले।
यसरी रातभरि गेम खेलेर त हुँदैन नि त अन्त।
मलाई एड गर्नुहोस् होला एमएलमा, म प्रो हो।
के छन् भनिदिइहाल एमएलको आइडी।
आइडी भन्नु सक्दिनँ, के छ चाहिँ मलाई याद छैन।
ल त्यही हो नि त, भाइको चाहिँ त्यो हावाले आँखामा अलिक फुकेछ, त्योभन्दा बेसी त तिमीलाई त्यो गेम खेलेर होला। अहिले बाइकमा हिँड्दा त त्यो अगाडिको भाइजर हाल्नुपर्छ, भइहाल्छ। र मैले चाहिँ जुत्तामा यसरी सुगार्ड लगाएको छु। पहिला पनि मैले यो किनेको थिएँ, एमाजोन हो कि फ्लिपकार्ट कुन चाहिँबाट मगाएको थिएँ। यो चाहिँ तपाईँको 500हरू जस्तो पर्छ नि त। र त्यो चाहिँ एक दुई दिनमै मेरो हराइहाल्यो क्या। अन्त फेरि मैले यो चाहिँ अर्को मगाएको। र बाइक कुदाउनेहरूले तपाईँहरूले चाहिँ यस्तो लगाउनुहुन्छ कि हुँदैन, र कतिजनाले चाहिँ यस्तो जुत्तामा लगाइराखेको देखेर झुकिन्छ नि त, के त्यो टालेको भनेर कि। अन्त यो चाहिँ अब लगायो भने चाहिँ जुत्ता सेफ हुन्छ, त्यो गियर चलाउनु पऱ्यो नि त खुट्टाले। अन्त त्यही हो, अन्त यसरी लगायो भने जुत्ता सेफ हुन्छ है। र कतिजना बाइकर्स राइडर्सहरूले तपाईँहरूले चाहिँ लगाउनुहुन्छ कि हुँदैन, र म चाहिँ प्रायः जस्तो लगाउने गर्छु, किनभने एकदमै जुत्ता खराब गरिदिन्छ। र एकछिन यहाँनिर अब बिसाएर त्यहाँदेखि चाहिँ फेरि हाम्रो नाम्चीतर्फको यात्रा सुरु हुनेछ है त।
होइन
ल ल ल, फाइनली अहिले चाहिँ हामी भाइ र म नाम्ची आइपुग्यो है त। भाइ चाहिँ अब यहीँनिर बजारमा काम छ अरे र उसलाई चाहिँ यहीँ छोडिदिइराख्छु र म चाहिँ तिनजेरपट्टि जान्छु ग्यारेजमा।
हाम्रो रोशन मुलाई धेरै धेरै धन्यवाद। कतिपल्ट मैले फ्री राइड गरिसकेँ। एक दिन बिहामा चाहिँ मजाले दिने हो, मेरै बिहामा, तपाईँको बिहामा होइन, मेरो बिहामा
तिम्रो बिहामा ट्रिप दिने?
ट्रिट दिने मजाले दाजु र भाउजूलाई।
ल ल, त्यसो भने अब काम सकेर अब भेटौँ एक दुई दिनमा।
हुन्छ बाई बाई बाई।
ल ल, त्यसो भए ल, अहिले चाहिँ नाम्ची बजार आइपुगिरहेको छु नि त।
हुन्छ।
यहाँको चाहिँ यस्तो छ यहाँ। र अब चाहिँ म ग्यारेज जान्छु सिधै है, र म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु है त। र फाइनली अहिले चाहिँ म यहाँ ग्यारेजमा आइपुगेँ है। र दुईवटा ग्यारेज अघि गएँ र सधैँ जानेमा दुइटै बन्द रहेछ। र यो नयाँ ग्यारेजमा यता जुन चाहिँ नाम्ची बजारदेखि अलिक यतापट्टि थलपुर रोडमा आएको छु। र अब चाहिँ यहाँनिर मेरो यो जुन चाहिँ लुकिङ मिरर छ त्यो इन्स्टल गर्दैछु। यसले काम गर्छ कि गर्दैन त्यो घाटले? गर्छ भने चाहिँ त्यसमै लगाइदिनु। यो त यो र यो त सेम छ नि। मैले अफलाइनमा नपाएर चाहिँ अनलाइनमा मगाएँ नि, सिङ्गल चाहिँ अनलाइनमा पाउँदो रहेछ कि, त्यही भएर बराबरमा मिलाइदिनु ल। र फाइनली मैले यो लुकिङ मिरर पनि इन्स्टल गरिसकेको छु। र दुईवटा ग्यारेजमा गएँ, दुईवटा ग्यारेजमा बन्द रहेछ सधैँ जानेमा, र नयाँ ग्यारेजमा गएँ है। र यो कस्नु मात्रै पर्यो। र जुन चाहिँ यो मुनिको यो घाट छ यसले चाहिँ काम गर्छ भनेर यो यसमा यो त मैले हिजो अस्ति चेन्ज गरेको नि त, त्यही भएर यसले काम गर्छ अरे। र यसलाई मात्रै फिट गरेँ, अन्त 50 रुपियाँ पऱ्यो है यसको यो फिट गर्नु चाहिँ। त्यहाँ ब्रेक ओइलहरू चेक गरेँ, ब्रेक ओइलहरू एकदम ठिकै रहेछ। र अहिलेको फाइनल दुइटै लुकिङ मिरर लगाएर चाहिँ लुक्स यस्तो भएको छ र तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ भने म बजारतर्फ जानेछु है त। र अहिले चाहिँ भने मैले बाइक पार्किङमा लगाइसकेँ यहाँनिर। र अब म बजारमा काम छ र बजार एकछिन झर्छु है त। र अब चाहिँ भने यहाँनिर पेट्रोलको निकै हुँदैछ यहाँनिर। र अब चाहिँ यहाँनिर म पेट्रोल लगाउन आँटिरहेको छु र कति जान्छ फुल ट्याङ्क गरिराख्नुपर्छ होइन।